एकदम ठिकठाक। ड्युटी सक्यो, हाजिरा पाक्यो आजको।
उज्जवल भाइ नमस्कार।
ए नमस्ते दा।
सन्चै हुनुहुन्छ?
एकदम।
रोटी पोलाइ
रोटी पोलाइ हुँदैछ दाइ, चल्दैछ सुख दुःख।
कस्तो छ अहिले बिहिबारे हाटको मार्केट?
बिहिबारे हाटको मार्केट राम्रो त राम्रै छ दा कि, तर यसमा पनि दुई पक्ष हुँदो रहेछ, जसमा कि 15 दिनसम्म चाहिँ राम्रो तपाईँको होइन, त्यहाँदेखि अलिकति स्लो डाउन तपाईँ, किनकि सबैजना तपाईँको कति गभर्मेन्ट जब गर्ने छ होइन, कति के छ। अब सधैँभरि बिहिबारे हाट आइरहने र खाइरहने पैसा हुँदैन नि त। कोही बेला स्कुल हुँदो रहेछ होइन, कोही बेला 15 अगस्त आयो भने अलग्गै सिजन हुँदो रहेछ, तपाईँको दसैँ दिवाली आयो भने घरको खर्च अलग्गै, त्यस्तो खालको क्या। त्यसले तरै पनि अब 15 दिनसम्म चाहिँ राम्रो, अब फ्लो राम्रो हुन्छ, त्यहाँदेखि बिस्तारै कम्ती हुन्छ, त्यहाँबाट फेरि अर्को 1 तारिकदेखि फेरि राम्रो भएर गइहाल्दो रहेछ क्या तपाईँको। त्यस्तो हुँदो रहेछ, अप्स एन्ड डाउन भइबस्छ, बिजनेस त्यस्तै छ।
त्यसो छ। उज्जवल भाइको भ्लग थुप्रैले बनाइसकेको छ है, थुप्रैले कुरा पनि गर्छ कालिम्पोङको one and only male सेलरोटी मेकर भनेर होइन।
हजुर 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 हजुर।
अनि धेरैजनाले मलाई के सोध्दैछ भन्दाखेरि चाहिँ उहाँ कालिम्पोङकै हुनुहुन्छ, उहाँ कहाँ पढ्नु भएको, के गर्नु भएको, कि कालिम्पोङदेखि बाहिरको भएर कालिम्पोङमा व्यवसाय गर्नुभएको कि भन्ने प्रश्नहरू थुप्रो आएको छ।
ए हजुर हजुर।
र भाइले आफ्नो इन्ट्रो अलिकति बताइदिनु नि भाइ।
ए म चाहिँ तपाईँको कालिम्पोङकै हो, कालिम्पोङकै छोरा हो भनेर भनौँ है। मेरो घर चाहिँ तपाईँको 8 माइल LB road saint Augustine स्कुलको माथिपट्टि है। अन्त तपाईँको यता चित्रभानु पाइनदेव नर्सरीदेखि पनि मुनि छ, त्यहाँबाट पनि आउनु सकिन्छ होइन। अन्त मेरो स्कुलिङ चाहिँ पहिला चाहिँ स्कुल चाहिँ म कहाँ गएको भन्दाखेरि हाम्रो गाउँमै छ, डेभलपमेन्ट प्राइमेरी स्कुल भन्छ क्या तपाईँको, मङ्गलडाँडा छेउको, त्यो सबैले चिन्छ पनि होला होइन। म क्लास 1सम्म त्यहाँ पढेँ। त्यहाँदेखि तपाईँको 1देखि फेरि तपाईँको 2सम्म चाहिँ गोरुबथान पढेँ, लिटल बर्ड नर्सरी स्कुल भन्ने पढेँ मामाको घर बसेरै।
ओके ओके ओके
अन्त त्यहाँदेखि चाहिँ तपाईँको फेरि एसयुएमआई आएँ प्राइमेरी स्कुल क्लास 3देखिको। क्लास 3देखिको तपाईँको ग्रेजुएट गरेँ मैले। ए त्यहाँबाट क्लास 12सम्म नै तपाईँको उयो गरेँ, एसयुएमआई नै सकेँ, कहीँ चेन्ज गरिनँ मैले।
यसोमै
11, 12 पनि एसयुएमआई नै पढेँ आर्ट्समा होइन। त्यहाँबाट कलेज गएँ, कलेज नै कालिम्पोङ कलेजै गरेँ तपाईँको, ग्रेजुएट गरेँ कालिम्पोङ कलेजमा, नर्मल आर्ट्सबाटै एमए ए बिए गरेर। अन्त त्यहाँबाट जेनरलमै गरेँ। त्यहाँदेखि चाहिँ तपाईँको के अरे एमए गरेँ क्या मैले तपाईँको पोलिटिकल साइन्समा, त्यो सकेँ। त्यो सकेर पनि मैले धेरैवटा ट्राईहरू गरेँ होइन, कतिवटा तपाईँको गभर्मेन्ट जबहरूदेखि लिएर कतिवटा कुरोहरू। अन्त बिस्तारै बिस्तारै कतिवटा कुरो अब भाग्यमा लेखेको छैन होला होइन। अन्त त्यो नलेख्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै म यो व्यवसायपट्टि जानुपर्छ भनेर चाहिँ त्यहाँदेखि बिस्तारै बिस्तारै यो व्यवसायपट्टि लाग्दै गएँ क्या अब।
र बात काटेको जस्तो अब भाइले है, भाइको एडुकेसन क्वालिफिकेसन अब एमए इन पोलिटिकल साइन्स गरेर पनि अब आज भाइले आफ्नो व्यवसाय है यहाँ सेलरोटी मजाले हाल्नु पनि हुँदैछ। हेर्नुहोस् त लु है, हाम्रो मान्छेहरू क्लास 12 पास गरेको हुन्छ हुँदैन गभर्मेन्ट सर्भिस, ग्रेजुएसन गरेको हुन्छ हुँदैन गभर्मेन्ट सर्भिसको पछाडि कुदेर जीवन बिताउँछ क्या। तर अब भाइ चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल सेट भएको हामीले यहाँबाट आज पत्तो पायौँ। र यो व्यवसायमा लाग्नुको पछाडि भाइ के छ भाइको भनाइ?
होइन, मलाई चाहिँ यस्तो लाग्छ, एजुकेसन चाहिँ काम पाउनुको लागि मात्रै होइन होइन। एजुकेसन चाहिँ तपाईँको चरित्र, डिसिप्लिन कस्तो राख्नुपर्ने, गाउँघर इष्टमित्र बाहिरदेखि भित्रसम्म नै कस्तो हुनुपर्ने, त्यो चाहिँ तपाईँको एजुकेसनले पनि बताउँछ र घरको माहौल परिवेशले पनि बताउँछ होइन। अन्त तपाईँको त्यो चाहिँ जरुरी छ, एजुकेसन लिनुको जरुरी पनि छ। किनकि मलाई यस्तो लाग्छ, एजुकेसन लियो भने तपाईँको धेरैवटा कुरो बाहिर जानुदेखि लिएर केही कुरो पनि पढ्नुदेखि लिएर ज्ञान हुनु चाहिँ आवश्यक कुरो हो नि त मान्छेलाई होइन। तर पढेरै चाहिँ काम पाउँछ र पाउनै पर्छ भन्ने चाहिँ जरुरी लाग्दैन क्या मलाई। अब किनकि नपढेकोले पनि कमाइरहेको छ त, तपाईँको देखिराख्नु भएको छ होइन, तपाईँले नपढेकोहरूले कमाएको छैन र आजको दिनमा बिजनेस गरेको छैन र बिजनेस फिल्डमा हेर्नुहोस्, क्लास 10 फेल भन्छ, क्लास 12 फेल भन्छ होइन, गरिरहेछ बिजनेस। त्यो रहेछ क्या बुझ्दाखेरि चाहिँ आजको दिनमा यसो अब सोची ल्याउँदाखेरि चाहिँ एजुकेसन चाहिँ राम्रो हो, लिनुपर्छ, तर काम पाउनै पर्छ भन्ने जरुरी पनि मलाई चाहिँ लाग्दैन क्या। मान्छे मेन चाहिँ लजाउनु चाहिँ भएन नि। अब यो कतिवटा काम कुरोमा अब लाज लाग्छ मलाई, होला अरूले देखेर के पो भन्ला, फल्नाले देखेर के पो भन्ला, यो केटीले देख्यो भने कस्तो पो सोच्ला मलाई होइन, त्यस्तो खालकोपट्टि चाहिँ जानु भएन नि त होइन।
काम हो, कामलाई चाहिँ इन्जोय गर्नु पर्यो, मजा गर्नु पर्यो क्या, लिनु पर्यो।
भाइले यो जुन चाहिँ अब सेलरोटी है एकदमै एकदमै फुल्ली एक्सपिरियन्स प्रकारले तपाईँले बनाउनु हुँदैछ होइन।
हजुर हजुर,
यो बनाउने तपाईँलाई प्रेरणा चाहिँ तपाईँले कहाँबाट पाउनु भएर तपाईँले सेलरोटी उयो गर्नुभएको त्यो पनि भनिदिनुहोस्।
हाम्रो त यो तपाईँको जेनेरेसनदेखिकै हो नि तपाईँको बाबाले गर्नुहुन्थ्यो।
हजुर।
अन्त बाबाले चाहिँ मलाई पहिला भन्नुहुन्थ्यो क्या, नगर भाइ, नसिक, यो काम राम्रो होइन, तेलको काम हो, दिनभरि तेलमा बस्नुपर्छ, ग्यास हुन्छ, खाना खानु मन लाग्दैन, पछि पछि ढाड दुख्छ, तेलले आँखा बिगार्छ भन्नुहुन्थ्यो क्या। तर मलाई चाहिँ अब कस्तो थियो भने जोस जाँगर, अब सिक्छु गर्छु भन्ने क्या एउटा, म पनि सिक्छु। अब किनकि यो रोटी भन्ने कुरो चाहिँ अब मलाई चाहिँ यस्तो खालको मन थियो क्या, अब दिनदिनै अब विलिन हुँदै जाँदैछ क्या, अब बिस्तारै बिस्तारै अब यो पनि कसैले सिक्नु छोड्यो भने त सकिहाल्यो तपाईँको। अन्त एकजना दुईजना भएर सिक्यो भने त यो हाम्रो पछिसम्म नै बस्छ नि त। यो त हाम्रो ट्रेडिसनल एउटा रोटी हो नि त होइन, एउटा कस्टम कल्चरमा भएको चिज हो। अब यो चाहिँ विलुप्त हुनु नदिउँ न भन्ने चाहिँ मेरो इच्छा क्या। अब मलाई त्यो इच्छा पहिल्यैदेखि पनि थियो होइन। जब म बढ्दै गएँ तब मेरो इच्छा कस्तो थियो भन्दाखेरि हामीले वर्षैभरि जुलेबी त खाइ नै रहेको हुन्छौँ होइन, तर why not सेलरोटी पनि होइन, वर्षैभरि बिक्री हुँदा के चाहिँ हुन्छ, यो राम्रो कुरो पनि हो खानुको लागि, फ्रेस खायो भने झन् राम्रो होइन। हामीलाई चाहिँ पहिल्यैदेखि बानी थियो नि त घरमा पनि, पहिला पोल्थ्यो, पोलेको दिन खानु दिँदैन, एक एकवटा मात्रै दिन्थ्यो, अन्त त्यहाँबाट सेलाएर मात्रै दिन्थ्यो नि, भोलि खानुपर्छ पर्सि खानुपर्छ, ला पाहुनालाई दिनुपर्छ भन्थ्यो नि त होइन। तर अहिले बुझ्दा चाहिँ होइन रहेछ नि त, त्यो अब खासै तातो चिज रहेछ, तातो खायो भने चाहिँ राम्रो, ग्यास पनि नहुने होइन, त्यो रहेछ नि त। अब अहिले मान्छेले हेर्नुहोस् तातो तातो सेलरोटी लिएर जान्छ, ग्यास पनि हुँदैन होइन, मजाले इन्जोय गरेर खाइरहेको छ। किनकि अब अहिले तेलमा पनि फरक आयो, अहिले राम्रो राम्रो तेलहरू निक्लिसक्यो होइन, हामी अहिले राम्रो राम्रो तेलहरू पनि चलाउँछौँ तपाईँको। अब यो हामी नर्मल मिडल क्लासको लागि पनि हो, किङ्स तेल नराम्रो तेल होइन होइन, राम्रै तेल हो तपाईँको। अहिले पनि 130 रुपियाँ गर्छ एक प्याकेटको होइन, राम्रै तेल हो नि होइन। अब यो म किङ्स चलाउँछु तपाईँको यस्तो हुन्छ, अब मान्छेमाथि पनि डिपेन्ड गर्छ, कतिवटा पार्टी मेरोमा यस्तो पनि आउँछ, फर्चुनमा देऊ, त्योभन्दा राम्रो राम्रो तेलमा देऊ, हामी पैसा एक्सपेन्स गर्छौँ भनेर भन्छ।
भनेपछि भाइले किङ्सै चलाउनुहुन्छ है त्यो चाहिँ।
अन्त म त्यही हिसाबले पनि गर्छु। जसरी कतिलाई अलुवा चामलकै दिन्छ र कतिजना मान्छेहरूले के गर्नुहुन्छ, अलुवा चामल छोडेर भाइ हामीलाई बस्तीको चामलमा देऊ भन्छ, म त्यो बस्तीको चामलमा पनि दिने गर्छु। अन्त बस्तीको चामलको चाहिँ अलिकति रेट बेसी हुन्छ तपाईँको, त्यस्तो खालको हुन्छ।
अनि भाइले त भनिहाल्नु भयो है, भाइको एक्सपिरियन्स पनि भन्नुभयो, घरबाटै अब यो अब हेरिडिटी नै भनौँ न यो बिजनेसको होइन।
हजुर पक्का पक्का
अब हेरिडिटी के भन्नु, अब यो अब चल्दै आएको बिजनेसलाई नै भाइले छोरामा आइपुग्यो।
चल्दै आएको, अब बाउदेखि छोरामा आइपुग्यो भनौँ न।
र भाइसँग म भाइको भाइलाई पनि देख्ने गर्छु है।
हजुर
भाइको भाइले पनि बनाउनुहुन्छ रोटीहरू,
भाइ, मेरो भाइले रोटी सोटी चाहिँ बनाउँदैन तपाईँको, यसले
तर हेल्पिङ ह्यान्ड हो है।
मन गर्दैन क्या रोटी बनाउनु होइन।
राम लक्ष्मण भन्छ पनि भोटोले, हाट बजारमा राम लक्ष्मण छ अरे नि माथि क्या रोटी बनाउने भन्छ नि है।
तर अब यो बिना चाहिँ म केही पनि छुइनँ है। अब यो छ र म छु, किनकि आजको दिनमा यसले दहीबडादेखि लिएर दिनुदेखि लिएर रोटी प्याकिङ गरेर दिनुदेखि लिएर पैसा रिसिभ गर्नु फर्काउनु सबै कुरो गरिदिन्छ है।
छैन, त्यो चाहिँ हो,
आज न मलाई पनि केही इच्छा छ भने अब यो पनि कलेज सक्नु आँट्यो होइन, यसले पनि सिकेर जाओस् न, मै नभए भने पनि केही न केही गरोस्, सिकोस्। किनकि बिजनेस भन्ने कुरो आजको दिनमा मैले छोडेर यसलाई सिकाइराखेको छु भने त भोलिको दिनमा यसले पनि गरिखानु सक्यो नि त। गभर्मेन्ट जब पाउँछ भन्ने आशा पनि छैन र आशा गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ अब होइन।
गर्नु पनि।
किनकि
र अपार्ट फ्रम this है, सेलरोटी बाइक भाइको क्याटरिङ सर्भिस पनि छ नि सुनेको थिएँ मैले। क्याटरिङ सर्भिसको बारेमा अलिकति
हजुर मेरो खास चाहिँ तपाईँको, खास चाहिँ मेरो केटरिङ हो, हिमाली केटरिङ सर्भिस हो तपाईँको। पहिला चाहिँ म चाहिँ यहाँनिर अब जुन चाहिँ प्रकारको आकाश कोअपरेटिभ सोसाइटीले यो बिहिबारे हाट खोल्छु भनेर भन्नुभएको थियो पहिला, जुन चाहिँ इनिसिएटिभ लिनुभएको थियो होइन, त्यो चाहिँ मलाई राम्रो लागेर चाहिँ अन्त मैले चाहिँ योपट्टि गएको कि होइन, हामीले यो बचाउनुपर्छ, जाति बचाउनुपर्छ, एउटा गोर्खा गौरवको होइन जाति बचाउनुपर्छ भन्ने खालकेहरू पनि थियो क्या। अन्त छ अहिले पनि सोच होइन, मलाई राम्रो लाग्यो। अन्त मैले पनि त्यही सोचेँ क्या, एटलिस्ट मैले पनि आजको दिनमा यहाँ गएर सेलरोटी पोलेर, अहिले हेर्नुहोस् तपाईँले सेलरोटी पोलेको देख्नुहुन्छ, थुप्रो मान्छेले देख्नुहुन्छ नि होइन, मलाई त्यसमा आरिस रिस केही पनि लाग्दैन, मलाई त्यसमा अझै खुसी लाग्छ क्या कि रोटी अझै बढेर गयो नि त आजको दिनमा। टेस्ट आफ्नो आफ्नो हो होइन, ला तिम्रो त चोरे त भनेर भन्छ मान्छेले होइन, अन्त मलाई होइन चोरेको जस्तो लाग्दैन अब, किनकि जति सिक्यो जति फैलियो त्यति राम्रो हो नि त। यो त हाम्रो जाति बाँच्छ, अस्तित्व बाँच्छ, सबै कुरो बाँच्ने चिज हो नि त। अब मेन कुरो जाति बचाउनु कुरोमा तपाईँको ट्रेडिसनल वेशभूषा मात्रै छैन नि त, तपाईँको एउटा तपाईँको वेशभूषा भयो, तपाईँको एउटा होइन खानपिन भयो होइन, सबै कुरो नै चाहिन्छ नि त एउटा बचाउनुको लागि, जाति बचाउनुको लागि होइन।
फुड भयो, फुड आइटम।
अन्त म पनि त्यसमै लागि परेँ क्या। अन्त तपाईँको एक दुई खेप यहाँ पहिला पहिला फर्स्ट फर्स्टमा, त्योभन्दा अगाडि म स्ट्रिट फेस्टिभलहरूतिर पनि बनाउने गर्थेँ, जो कि कोही बेला कोहीले बनाउँदैन थियो। तपाईँले पुरानो पुरानो भिडियो स्ट्रिट फेस्टको हेर्नु सक्नुहुन्छ कालिम्पोङको होइन। अब मलाई चाहिँ त्यस्तो लाग्थ्यो होइन। अब 15 अगस्तहरूतिर पनि मैले सेलरोटी बनाएर बेचेको, मलाई त्यति साह्रो क्या अरूले पनि खुवाओस्, आउनेहरूले पनि खुवाओस् भन्ने खालको इच्छा चाहिँ त्यस्तो खालको लाग्थ्यो क्या। किनकि अन्य समुदायकोले पनि के हुन्छ तपाईँको खान्छ क्या, यो चाहिँ भेज हो, एउटा राम्रो हो भनेर क्या, अब मिठो छ, अब त्यही पनि घिउमा मुछेको, दुधमा मुछेको भनेर खाने पनि गर्दछ होइन। तपाईँले सिलगढी हाटहरूतिर पनि देख्नुहुन्छ कति बेसी अब सेलरोटीको क्रेज छ। अब क्वालिटी चाहिँ राम्रो दिनु सक्नु पऱ्यो, त्यति हो होइन। किनकि म पनि त्यही भन्छु कि क्वालिटीमा चाहिँ कम्प्रोमाइज नगर्नु, जसले पनि रोटी पोल्नु हुँदैछ राम्रोसँगले पोल्नु। यो एकजनाले रोटी राम्रोसँगले पोल्यो भने नि एउटा घर राम्ररी चल्नु सक्छ, यो त्यति पनि हो, म त्यो पनि ग्यारेन्टी दिन सक्छु त्यो चाहिँ। तर क्वालिटी राम्रो हुनु पऱ्यो होइन, मान्छेसँग तपाईँको बोली वचन राम्रो हुनु पऱ्यो होइन, सबै कुरो नै अब जरुरी छ। किनकि यो कुरो चाहिँ यस्तो हो, हामीले अन्य समुदायबाट पनि सिक्नुपर्छ, बोली वचनदेखि लिएर होइन सबै कुरो नै सिकेको चाहिँ राम्रो हो जस्तो लाग्छ क्या आजको दिनमा। किनकि हामीले नराम्रो कुरोहरू मात्रै छिटो सिक्छौँ क्या अरू समुदायको, तर हामीले कसरी बिजनेस गर्दैछौँ, उहाँहरूले बिजनेस डिल कसरी गर्दैछ त्योहरू पनि सिक्नु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
र उज्जवल भाइ, स्कुलिङ एसयुएमआई भन्नुभयो तपाईँले है, एसयुएमआईप्रति माया त छँदैछ है,
अब यसमा त माया छँदैछ नि, अब हामी हुँदाखेरि झन्
अनि एसयुएमआईको स्टुडेन्टहरू अहिले प्रेजेन्ट पढ्दै स्टुडेन्टहरूलाई र रेस्पेक्टेड टिचर्सहरूलाई तपाईँकोबाट के मेसेज दिन चाहनुहुन्छ अन्तिममा?
हजुर उहाँहरूलाई धेरै माया छ है। अन्त हामीलाई पहिला नव सरले भन्ने नै गर्थ्यो क्या, हामी चाहिँ नव सरको टाइमको हो नि त, नव सर जब प्रिन्सिपल हुनुहुन्थ्यो होइन, उहाँको टाइमको नव सरले भन्थ्यो एससिएम चाहिँ यस्तो चिज हो होइन, केही नभए पनि गरी खानु चाहिँ सिकाउँछ एससिएमले भन्थ्यो क्या। अन्त अहिले आएर चाहिँ म आफै रियलाइज गर्छु कि अँ हो, एससिएम पढ्यो भने चाहिँ केही न केही गर्नु चाहिँ सिकाउँछ, केही न केही गरेर खानु चाहिँ सिकाउँछ भन्ने कुरो चाहिँ लाग्छ होइन। अन्त आउँदो दिनमा चाहिँ अब म त्यही भन्छु, म जस्तो उज्जवल चाहिँ हाट बजारमा एकजना चाहिँ होइन, 50जना 100जना निक्लोस् बिजनेस गर्नुको लागि, सेलरोटी मात्रै होइन अन्य बिजनेस गर्नुको लागि पनि निक्ल्यो, एकदम नलजाइकन। अन्त काम भन्ने कुरो कुनै पनि सानो ठुलो हुँदैन, चाहिँ म यही भन्न चाहन्छु सबैलाई।
हुन्छ, thank you so much भाइलाई है, भाइले आफ्नो प्रेसियस Time दिनुभयो र भाइले सेलरोटी बनाउनुहुँदैछ र मलाई पनि भाइ 10वटा प्याकिङ ल, अलङ विथ अचारै।
ए हुन्छ दा, मोस्ट welcome. ओके ला अचार त अचार त अघि सक्यो नि, आलु पनि सक्यो त आज त कि।
अगार सक्यो, आलु छ ला, रड्डी भयो त अन्त है।
अचार त यति बिना अघि बिचरा कहाँबाट आउनु भएको थियो कि अचार यति मन पराएर नि आज त च्याप्टी ब्लग दिइहाल्यो।
र ओके, सुनिहाल्नुभयो तपाईँहरूले है उज्जवलसँग मेरो सानो एउटा इन्ट्रोडक्सन।
नेक्स्ट टाइम
भाइले आउने युथहरूलाई पनि एउटा राम्रो मेसेज दिएको छ, हाट बजारमा चाहिँ एउटा उज्जवल होइन 50वटा 100वटा उज्जवल जन्मेको हेर्न चाहन्छन् भाइले र भाइलाई सबैजना सपोर्ट गरिदिने। भाइको क्याटरिङ पनि छ है, हिमालयन क्याटरिङ, क्याटरिङको सर्भिस पनि तपाईँहरूले चाहियो भने तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ उज्जवल भाइलाई। उज्जवल भाइको फोन नम्बर म डिस्क्रिप्सन बक्समा हालिदिएको हुन्छु र the only one male selroti maker of Kalimpong उज्जवलसँग आजको मेरो वार्तालापलाई म यहीँ अन्त गर्दछु। सबैजनालाई फेरि भाइ जय गोर्खा भन्दै बिदा माग्नेछु। यहाँ चाहिँ उज्जवल भाइ, उज्जवल भाइको भाइ अघि भनेको थिएँ मैले, उहाँ चाहिँ पछाडि हुनुहुन्छ है। उज्जवल भाइ बाई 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 बाई।
हजुर यस दा, बाई बाई गरिदिनु पनि, बाई बाई।
ल।